म फेरि पनि गुड मर्निङ भन्दै आज चाहिँ म जिम्बा जोजोको घरमा आइपुगेको छु र जिम्बा जोजो घरमा पूजा आजको हिजो आएर बसेको र आज चाहिँ अन्तिम पूजा चलिरहेको छ जिम्बा जोजो घरमा। र त्यसैले गर्दाखेरि आज चाहिँ म यहाँ पूजा सकेर चाहिँ म घरतर्फ जानेछु र तपाईँहरू सम्पूर्णलाई बडा दसैँ शुभकामना भन्न चाहन्छु है। र अहिले चाहिँ म जिम्बा जोजोकै घरमा छु र अब म यहाँको कार्यक्रम सकेर आज भने चाहिँ म बेलुकी यहाँबाट फर्किनेछु। केही क्षणको लागि चाहिँ मम्मी घर जाँदैछु र अब त्यहाँ चाहिँ मेरो धेरै दिन भयो नगएको घरमा, अचेल त म पनि भ्याउन गाह्रै छ आफ्नो सेड्युलले गर्दा। त्यसले गर्दा म अहिले तामसिङमा चाहिँ म हाम्रो मम्मीसम्म चाहिँ तपाईँलाई देखाइदिनेछु। ल है त,
कम पर्ने क्या
साह्रो छ जिन्दगी। म त यो केटाहरूलाई दिँदा त अल्छी पो लाग्छ, खेरो जिन्दगी फ्याँक्छ नि त है, खेरै भन्नुपर्छ नि, हो कि होइन?
बेच्दै फ्याँक्दैछ नि, एक दिन गयो त
अब विदेश गएर पनि कतिन्जेल पैसा कमाउने, विदेश गएर पनि लास्टमा घरै हो हो। विदेशी यात्रा पनि त्यही हो नि, साह्रै छ नि, देख्छ नि पैसा कमाएको सजिलो, धनी सम्झिहाल्छ क्या भन्ने मात्र हो नि।
पैसा कमाएको मात्रै देख्छ नि, बाहिर देश गएको भन्ने हुन्छ नि त।
तर वास्तविक मानी चाहिँ, यो मानी चाहिँ मामको हो नि त, मामा आखेको मामा ऊ आखेकोमा अस्ति फोन नलाग्दाखेरि को आयो आयो भन्ने चाहिँ को चाहिँ आयो आखेले, फेरि आँखालाई हातमा राखेको छु मैले।
को चाहिँ बुझ्छु नि। अस्ति दसैँको भएको रहेछ नि त उसले फेरि
आज म चाहिँ यहाँ मम्मीकोमा आएको छु। ए घर चाहिँ यहाँनिर हो, माथिल्लो तल मजाको।
प्लास्टर हो क्या तल्लो तल। अस्ति हाम्रो स्लेप हालिसकेको थियो है, अस्ति हाम्रो स्लेप हालिसकेको
अब चाहिँ म यहाँबाट चाहिँ ए हजुर स्लिपमा त अहिले प्लास्टर गर्दैछ ल। अब चाहिँ म यहाँनिर आइपुगेको छु। मम्मी पाठ गर्नुहुँदैछ, पाठ गर्नुहुँदैछ।
गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। र आज भने चाहिँ हामी यहाँ तामसिङ जिम्बा जोजोको घरमा पूजामा आएको थियौँ। हिजो बेलुकादेखि कार्यक्रम सुरु भएर आज अन्त हुने दिन हो। र बिहानको समयमा चाहिँ हाम्रो एउटा आनी हुनुहुन्छ है, एकदमै प्रिय आनी हुनुहुन्छ। उहाँलाई भेटघाटको लागि चाहिँ म अनि रिपनले चाहिँ यहाँ आनीको घरमा आइरहेका छौँ। यहाँको दृश्यहरू सबै
यो यत्रै होला अब त, यो है ठुल्ठुलो हुन्छ,
स्वाद
स्वादै फल्दो त।
यो इस्कुस चाहिँ यस्तै रहेछ नि खासमा, थाङ्ग्राहरू क्या जति राम्रो भयो त्यति नै राम्रो फल्दछ नि त नि।
ओ माने पत्नी हो, माने पत्नी हो, माने पत्नी हो, माने हो, माने पत्नी हो, माने पत्नी हो, माने हो, माने पत्नी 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 हो,
आउनुहोस् आउनुहोस्।
बाहिर म त्यसलाई अलिकति हात सात पखाल्छु है।
ए हुन्छ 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 हुन्छ।
ओ माने पत्नी हो है, आइपुग्यौँ भगवान्।
ए कसो फ्याकुला
आइपुग्यौँ। लामा के सोच्छ, के सोच्छ, लामा के सोच्छ, के सोच्छ, के सोच्छ, सुरु भएको हो मुनि भन्ने र आज है यो सीताको आजदेखि चाहिँ पहिल्यैदेखि पनि पूजाको दिन चाहिँ एकदमै भनौँ भने दुःखको दिन हो आज चाहिँ।
काटमार गर्ने प्राणीहरूलाई
र आज चाहिँ काटमार गर्ने दिन हो र त्यसले गर्दाखेरि आज त्यस प्राणीको मोक्षका निमित्त चाहिँ आज हामीले मानीहरू गऱ्यौँ है, नुवा मलमहरू गऱ्यौँ। र त्यसले गर्दा आजको दिनमा चाहिँ सर्व प्राणीको मोक्ष र मुक्ति भएर जाओस् भन्ने कामनामा आज हामी तामसिङ भ्यालीमा पूजा गर्न आइरहेको छौँ। यी साङ घुमाउँदैछ हामी। साङ साङ
रसोल
आँखा देखेन।
भएन हुन्छ, डक्टर देखायो, जग्गापट्टि पनि आउँछ त।
हामी चाहिँ फेरि घुम्दै फिर्दै जिम्बा जोजोकै घरमा आइपुगेको छु। अब कार्यक्रम चाहिँ जिम्बा जोजोकोमा थालनी। म चाहिँ अहिले पर मम्मीकोमा पुगेर आएको। ल लुङदर पनि लगाइसकेको छ यहाँ मेमेले। यहाँ चाहिँ हाम्रो नैजिन मेमे तपाईँले देख्नुहुन्छ मेरो, उहाँ छैन भने हाम्रो टिममा अधुरो छ। यो साङको लागि मिलाइसकेको छ। विशेष गरी यो छोहरू पनि लिएर पुऱ्याएको छ, छो प्रसादहरू। यहाँ जिम्बा जोजोको आँगनभरि सयपत्रीले दसैँ बोलाइसकेको छ, तिहार पनि बोलाइसकेको छ। ल यहाँ आसिङले ए बत्ती बनाउनु हुँदैछ उहाँले, एकदम ल सो एकदम आसिङले बत्ती बनाउँदैछ। ल हाम्रो जिम्बा जोजो चाहिँ कहाँ गयो होला भनेर यो क्यामेराले खोजे खोजे ए ल सो ल एकदमै
नमस्कार सबैलाई, एकदमै मर्निङ है। आजको यो अब हाम्रो एकछिन केही क्षणमा पूजा सुरु हुन्छ है। र जति पनि मेरो भ्युवर्सहरूले पनि तपाईँहरूले पनि यहाँनिर दर्शन लिन सक्नुहुन्छ है। र हाम्रो लामा मेमेलाई फेरि पनि लासो फ्याफुल्ला भन्दै है, उहाँ आफ्नो निरन्तर काम चाहिँ गरिरहेको छ।
ल सो जिम्बा जोजोको कार्यक्रम चाहिँ जिम्बा जोजोले आफ्नै बिहान त यस्तो छ जिम्बा जोजोको ड्युटी, यो लामा मेमेहरू बस्ने स्थान साफसफाइ गरेर बनाउनु पर्ने।
Thank you so much. हजुर, ड्युटी कडा छ।
र यहाँ चाहिँ हामी हिजो नै आइपुगेको छौँ जिम्बा जोजोको घरमा। जिम्बा जोजोको आपा पनि क्यालकाटाबाट यही पूजाको निमित्त नै घरमा आइपुग्नु भएको छ। र आज चाहिँ अन्तिम अब भनौँ मारको दिन, आज चाहिँ पूजा यहाँ चलिरहेको छ। र आजको दिन चाहिँ किन पूजा एकदम गर्न जति जरुरी भयो भन्दा चाहिँ आज त्यसै पनि संसारमा काटमारको ज्यादा प्रोग्राम हुन्छ र त्यसले गर्दाखेरि त्यस दिनको मुभमेन्टलाई हेरेर हामीले पूजा गरेको छौँ। र जति पनि प्राणीहरूले आजको दिनमा प्राण गुमाउँछ भने ती प्राणीहरूको मोक्षको लागि पनि आज पूजा गर्न एकदम सही दिन हो भन्न खातिर नै आज हामीले यो पूजा सञ्चालन गरेका छौँ। र विशेष त हामीले यो लोकेसन चाहिँ जिम्बा जोजोको घरमा हामीले गरेका छौँ। र विशेष गरी जिम्बा जोजोको आपा पनि एकदमै आइपुग्नु भएर नै यो पूजा आज हामी र आज त हामी 1 तारिकसम्म यहाँ छौँ। भोलिदेखि चाहिँ बडा दसैँ छ र बडा दसैँ शुभकामना पनि तपाईँले यसो भनिदिनुहोस्, तपाईँ त अब यसो एकदम
ल सम्पूर्णमा नमस्कार है, म जिम्बा तामाङ। र तपाईँलाई यो अब बडा दसैँ भोलि टिका छ है, यो हाम्रो शुभ महान चाडलाई चाहिँ है यसरी हाम्रो नौ दुर्गा भवानीले माताले है तपाईँहरूको घर परिवारमा रक्षा गरून्। र तपाईँलाई चाहिँ फेरि पनि म ह्याप्पी है दशहरा भन्न चाहन्छु। सबै तपाईँहरूको घर परिवार इष्टमित्र सारा संसारको लागि पनि तपाईँहरूले कामना गरिदिनुहोस्। र तपाईँहरूको एकदमै म अब प्यारो तपाईँहरूको जिम्बा जोजोबाट यति नै। Thank you so much.
ल सो तपाईँहरूले सधैँ देख्नुहुन्छ है जिम्बा जोजोलाई तपाईँहरू नजिकबाट चिन्नुहुन्छ नि। कारण किन भन्दा जिम्बा जोजोलाई चाहिँ किन मैले क्यामेरामा ल्याउन चाहेँ भन्दा चाहिँ जिम्बा जोजो चाहिँ उहाँले चाहिँ एउटा कन्टेन्टको रूपमा कुनै कुरालाई पनि हेर्दैन, उहाँले चाहिँ सबै कुरो चाहिँ आफ्नो क्यामेरामा कैद गरेको हुन्छ। जस्तो चाहिँ जहाँ पनि उहाँ पुग्नु सक्नुहुन्छ र जे पनि गर्नु सक्नुहुन्छ उहाँले चाहिँ त्यो कार्यक्रम चाहिँ गरिदिएको हुन्छ है। र त्यसले गर्दाखेरि उहाँलाई म सेल्युटै गर्छु, किनभने प्रत्येक उहाँको भिडियो तपाईँहरूले हेर्नुहोस्, जिम्बा तामाङ भनेर तपाईँहरूले हेर्नुभयो भने सबै भिडियोहरू नै त्यसमा उहाँले हालेको हुन्छ। सानो सानो कुराहरूदेखिको लिएर ठुल्ठुलो कुरासम्म पनि उहाँले भिडियोमा मेन्सन गरेको हुन्छ। त्यसले गर्दाखेरि यही कुरा चाहिँ हो र त्यसले गर्दा मैले जिम्बा जोजोलाई मेरो यो भिडियोमा ल्याउन चाहेँ। र उहाँको फ्यान्स फलोवर्स भन्ने कुराहरू ठुल्ठुलो सर्कलमा छ क्या उहाँको, जसमा कि उहाँ एउटा यहाँनिर तामसिङ गोरामधुरा नौधुरीमा उहाँ कोठीधुरामा रहे तापनि उहाँको सर्कल चाहिँ कस्तो भन्दाखेरि ठुल्ठुलो युट्युबर्सहरूसँग मात्र उहाँको लिङ्क छ। र त्यसले गर्दा उहाँलाई सायद तपाईँहरूले ठुल्ठुलो एउटा अब धेरै धेरै फलोवर्स भएको युट्युबर्सहरूसँग देखिसक्नु भएको छ होइन। उहाँ चाहिँ त्यो खालके एउटा जोस लिएर अगाडि बढ्ने एउटा महान अब एक्टर हामी भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ जिम्बा जोजोलाई फेरि पनि म तपाईँहरूको अगाडि फेरि ल्याउँदैछु, म तपाईँलाई फेरि म ल्याउँदैछु जिम्बा जोजोलाई, फेरि पनि म जिम्बा जोजोलाई ल्याउँदैछु।
हजुर नमस्कार फ्याफुल्ला है। र यहाँ हाम्रो रिपन मेमे हुनुहुन्छ है, एकदमै राम्रो धर्म क्षेत्रमा है। मेरो अब पहिलादेखि हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै अब एउटा गुरुजी हुनुहुन्छ हाम्रो है, तर पनि हाम्रो एउटा दाजुभाइको रिस्ता छ है। र उहाँले जति पनि अब मेरो अब बढी बढाइ गर्नुभयो, हुन त म त्यो लाइकसम्म चाहिँ पुगेको छुइनँ होला त्यस्तो लाग्छ मलाई होइन, पुगेको उहाँको त्यो चाहिँ बडप्पन हो है, माया हो। र उहाँको आशीर्वादले गर्दाखेरि चाहिँ तपाईँहरूको पनि जति पनि भ्युवर्सहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ भनेर नै म एउटा सानो कन्टेन्ट क्रिएटर हो है। र म चाहिँ सबैसँग राम्रो छु, मिल्छु र चाहिँ अब जिम्बा जोजो भनेर चाहिँ सबैले माया गर्नुहुन्छ। यसरी नै हाम्रो रिपन लामा ब्लग छ नि, रिपन ब्लग छ नि,
हजुर, रिपन लामा ब्लग।
रिपन लामा ब्लग छ है, उहाँको युट्युब च्यानल हुन्छ, फेसबुक पेज हुनुहुन्छ, उहाँलाई पनि सब्सक्राइब फलो गरेर है उहाँको पनि राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ उहाँले हाम्रो धर्म विषयमा है, जाति हाम्रो तामाङहरूको विषयमा, रिमठिम विषयमा है उहाँले एकदमै राम्रोसँगले बताउनुहुन्छ। र अब केही छिनमा मेरो घरमा आज अन्तिम पूजा पनि सुरु हुनेछ। र तपाईँहरूलाई फेरि पनि म दुई हात जोडेर है तपाईँहरूले यसरी सपोर्ट गरिरहनु भएको छ र सधैँभरि सपोर्ट गर्नुहुन्छ होला भन्दै आशा गर्छु। धन्यवाद।
ल सर, ल है त, आज मेरो यो भिडियो भने चाहिँ म यहीँ अन्त गर्दछु र सम्पूर्ण सम्पूर्ण मेरा फलोवर्स भनौँ र मेरो जति पनि पेजमा जोडिनु भएको छ उहाँ सम्पूर्ण सम्पूर्णलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना र हजुरहरूको दसैँ शुभ रहोस् र फेरि पनि हामी चाँडै ह्याप्पी तिहारमा भेट्न पाऊँ भन्दै म आज यो क्यामेराबाट बिदा लिन्छु। र आजको मेरो सानो भ्लग भने चाहिँ यहीँसम्म रहेको र फेरि म अर्को भ्लग चाँडै लिएर उपस्थित हुनेछु भन्दै म आजको भ्लग चाहिँ कोठीधुरा नौधुरेमा छु र त्यसले गर्दा यहीँबाट म अन्त गरेको घोषणा गर्छु। Bye bye, take care, happy Dasara. ल है, हाम्रो यहाँ आसेङले पनि यति राम्रो पुण्य कार्यक्रम गरिरहेछ आज है।
हजुर, मौका पाए सेवा गर्ने है।
अझ
तपाईँलाई पनि धन्यवाद, हामीलाई मौका दिनुभएकोमा है।
एक र त्यसले गर्दा यो आजको दिनमा बत्ती बनाउनु बहुत ठुलो पुण्य छ होइन।
हजुर हजुर, राम्रो, हजुर
आजको दिन त्यसै पनि मारको दिन हो, आज काटमार ज्यादा हुने दिन हो है।
हजुर हजुर, ठिक्क, हजुर
त्यसले गर्दाखेरि आजको दिनमा ल है हाम्रो आसेङलाई पनि दसैँको, हजुर दसैँको एकदम शुभकामना छ हजुरलाई
हजुर, हुन्छ। एकदम सेवा धर्म यही हो, सबै सेवा यही हो। हजुर, हुन्छ, नमस्कार। हजुर, हाम्रो ज्वाइँ, उहाँ चाहिँ हाम्रो ज्वाइँ पर्छ है, तर है एकदम हाम्रो उहाँ हाम्रो ज्वाइँ।
एकदमै। हजुर, म त साइनोले त ज्वाइँ ज्वाइँ एकदम पक्का ज्वाइँ।
हजुर, साइनो, हजुर, पुनम, हजुर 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 हजुर, गाउँघरको हुन्छ।
ल है त, हवस् हवस्। आपा चाहिँ उहाँ हुनुहुन्छ र धेरै सालदेखि उहाँ क्यालकाटामै बसेर आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छ। र मेमे चाहिँ जिम्बा जोजोको आपा चाहिँ उहाँ हुनुहुन्छ है। मेमे फ्यापुल है, नमस्ते। ल सर, मेमेको उमेर कति पो हो?
69।
69। 69 पुगिसक्नु भएको छ। उहाँ मेमे चाहिँ जिम्बा जोजोको आपा हुनुहुन्छ र उहाँ चाहिँ क्यालकाटामा बसेको धेरै साल भयो मेमे, धेरै भयो, धेरै।
धेरै भयो म
अब यता त सक्दैन, उतै बानी भयो, सक्दैन।
अब यहाँ जाडोमा सक्दिनँ।
र त्यसले गर्दा तपाईँहरूले नजिकबाट देख्नुभएको चाहिँ हाम्रो जिम्बा जोजोको आपा हो र उहाँकै एकदम आयुलाई हेर्दाखेरि 69 र उहाँ आशे मेमेले नै प्रत्येक सालको कार्यक्रम चाहिँ उहाँ आइसकेपछि यहाँ घरमा उहाँले पूजा लगाउनुहुन्छ र त्यही पूजाको लागि चाहिँ हामी पनि यहाँ आइपुगेको छौँ। र मेमेलाई पनि बडा दसैँको एकदम शुभकामना अघि र भन्दै म यो क्यामेरालाई फेरि मेरो साथीतर्फ घुमाउँदैछु है। उहाँ चाहिँ हिस्से मेमे जो चाहिँ मगरजुङबाट अघि मेमे, ल तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, ल सर, एकदमै सन्चै।
ल ल ल, यो भन्दै फेरि मेरो क्यामेरालाई
दसैँको उपलक्ष्यमा है सबैलाई एकदम हार्दिक बधाई।
यो क्यामेरालाई म यहाँ सानो नानीप्रति फोकस गरेँ है। ल तिम्रो नाम चाहिँ? ल तिमीले पनि छिट्टो छिटो गर्ने है। ल हाम्रो यहाँ फेरि सानो नानीपट्टि फोकस गरेँ। तिम्रो नाम चाहिँ?
अवन्तिका।
अवन्तिका अघि। ल okay okay, happy Dashain.
खै हेर न यता क्यामेरामा,
Same to you खै, सेम टु you भन।
खै happy Dashain भन न, ह्याप्पी दसैँ भन न, ह्याप्पी फेस्टिभल भन।
Okay, same to you. Okay, bye.